देख्न सक्नुहुन्छ यस्तो फुल फुलेर पनि अब ओइलाइसकेको अवस्था छ, यस्तो छ है।
सिकार गरेर ल्याएको सिकुटी भनेर के भन्नु? ओ त्यस्तो सिकुटी पोलेको।
डर लाग्यो लागेन कान्छा? डर लागेन? मेरो बुढो हुनुहुन्छ।
Oh my God.
Hello, hello, hi, नमस्ते, सेवा सबैजनालाई। Welcome back to again my YouTube channel. अनि फेरि पनि तपाईँहरूलाई मेरो उसमा चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईँहरू अब चिन्नु भएकै होला, चिन्नु भएको छैन भने म चाहिँ अब त्यहाँ मेरो भ्लगमा पनि भनिराखेको हुन्छु एकान अम्बुले राई। म चाहिँ ओखलढुङ्गाबाट। साथीहरू, म चाहिँ धेरै दिनपछि आज म चाहिँ भ्लग सुरु गर्दैछु फेरि पनि। अनि अब के कस्तो हुन्छ। अनि अब गइसकेपछि गाउँको बसाइ चाहिँ 2 दिनको रहन्छ, आज बेलुका अनि भोलिसम्म रहन्छ। मेरो भिडियो पनि 2 दिनको हुन्छ। अब के कस्तो हुन्छ हेर्दै गर्नुहोला अन्तिमसम्म है त साथीहरू। आज चाहिँ म किन भ्लग सुरु गरेको भन्दाखेरि यतिखेर चाहिँ ठ्याक्कै दिउँसोको 2 साढे 2 हुन लाग्यो। अनि आज चाहिँ हाम्रो उता मूल घर हाम्रो उता गाउँमा जाने प्लान थियो। नानीहरू चाहिँ उसको बाबासित जानु भइसक्यो। अब म चाहिँ एकछिन नानीको बाबालाई वेटिङमा छु, अनि त्यसको लागि चाहिँ म यहाँ बसिराख्दैछु। अब म रेडी हुनुपर्ने हुन्छ। आज चाहिँ मौसम एकदमै पानी पर्ला चाहिँ भएको छ। पानी पर्छ पर्दैन हेर्दै जाउँ। अलिअलि तप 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 चुहिरहेछ है साथीहरू। आज चाहिँ यो गर्मी सिजनले गर्दा यो अब यस्तै हो, पानी परेको पनि धेरै समय भयो नपरेको। एकदमै फुल फ्लावर लभर हो। अब टाइमले भ्याइसम्म अब आफ्नो घरको लागि पनि टाइम दिने गर्छु। अहिलेको समय चाहिँ मेरो घरमा चाहिँ यस्तो यो व्हाइट कलरको रोज फुलेको छ, व्हाइट कलरको, यहाँ पिङ्कहरू सबै मिक्स छ, अरू अरू पलाउँदै जाँदैछ। अनि यो बगनबेलियाको अब कटिङ गर्नुपर्ने छ। अस्ति कटिङ गरेको अलिक पुगेन। अनि यो चाहिँ लिची देख्न सक्नुहुन्छ, अस्ति पनि देखाइरहेको थिएँ फुलेको भनेर। अनि अहिले चाहिँ दाना फलिरहेछ। अब हेरौँ के कस्तो हुन्छ। यहाँ हाम्रो चाहिँ बाँदर एकदमै आउँछ कि, अनि बाँदरले राख्यो भने पछि पाक्नेसम्म पनि देखाउँदै गरौँला। अनि यहाँ चाहिँ एउटा रेड रोज छ यहाँ, कटिङ गरेर अर्को फेरि आएको देख्न सक्नुहुन्छ। यस्तो फुल फुलेर पनि अब ओइलाइसकेको अवस्था छ, यस्तो छ है मेरो प्लान्टहरू। अनि यो चाहिँ ग्रिन प्लान्टहरू हो। अनि यो व्हाइट कलरको छ। एक्चुअली यसको नाम चाहिँ थाहा छैन, थाहा भएन। यो चाहिँ कलरफुल हुन्छ, एकदम मलाई मनपर्छ यो स्नेक प्लान्ट। अनि यहाँ छ यो अस्ति फोहोर सफा गरेको थिएँ, फेरि फोहोर भएछ, अब सफा गर्नुपर्ने हुन्छ एक दिन। यस्तो यहाँ चाहिँ यस्तो छ। यो भोलि पर्सि एकदमै राम्रो फुल्ने गर्दछ। यहाँ थोरै फुलिरहेछ यहाँ। अनि यसलाई चाहिँ मैले फुललाई मन पराउँदिनँ भन्नु चाहिँ पाइने चाहिँ होइन। यो म चाहिँ यसलाई चाहिँ मास्ने सुरमा छु साथीहरू। यहाँ पनि छ, यहाँ यता फुलिरहेछ। अनि यो फुललाई चाहिँ के भन्छ हो, यसको नाम चाहिँ थाहा छैन। यो कटिङ गरेर यसको टुप्पो कटिङ गरेर राखेको। अनि कस्तो यहाँ चाहिँ छ मेरो अङ्गुर प्लान्ट भन्छ। यो माथितिर पनि छ है फ्लावरहरू, मेरो गार्डनहरू पछि म देखाउने छु। अनि माथि मेरो छतमा चाहिँ मेरो ड्रागन फ्रुटहरू पनि छ। अब सायद यो साल फल्दैन। यहाँ छ लालुपाते छ। अर्को यहाँ पनि छ। यो चाहिँ रुखमा मैले झुन्डाको जङ्गलबाट ल्याएर यो चाहिँ पोहोर वैशाख 1 गते फुल्थ्यो, अलिक यसपालि चाहिँ अगाडि नै फुलिराखेको छ। अब 1 गते आउनु पनि धेरै टाइम छैन नयाँ साल। ल साथीहरू, म चाहिँ अब यसो रेडी परेको। अनि अब एकछिन खाजा खानुको लागि मैले आलु उसिनेको थिएँ। अनि खासमा चाहिँ आलु चप बनाउँछु भनेको थिएँ। आलु चप अब के के हुन्छ मेरै स्टाइलमा पकाउँदैछु, यहाँ रेडी बनाउँदैछु, हेर्दै गर्नुहोला के कस्तो मिठो नमिठो के कस्तो बनाउँछु। मैले यति आलुहरू, प्याज अनि कोपीहरू, बन्दाकोपी लिएर चाहिँ आएको छु। अब म यसमा ग्रिन चिल्ली चाहिँ कट गरेर यहाँ मिक्स गर्छु।
ल मैले चाहिँ ग्रिन चिल्ली लिएर आएको छु। अब यसमा म मिक्स गर्छु, हेर्दै गर्नुहोला। अनि तपाईँहरूले चाहिँ के कस्तो जागर चल्छ खाजाहरू बनाउन? मलाई चाहिँ एकदमै चल्छ है साथीहरू। मलाई चाहिँ ऊ चाहिँ चाहिन्छ, सामान चाहिँ चाहिन्छ।
Wow.
आफूले जानेको कुराहरू चाहिँ, नजानेको कुराहरू पनि नयाँ नयाँ परिकारहरू चाहिँ सिक्न मन लाग्छ आफ्नो टाइमले भ्याए जति। अनि सो एकदमै टेस्टी हुन्छ यो चाहिँ, पिरो अमिलो, अनि त्यसको अचार बनाएर चोपेर तातो तातो खानुपर्ने हुन्छ। आज चाहिँ म त्यस्तो तरिकाले एकदमै बनाउनु चाहिँ बनाउँछु, हतारमा बनाउँछु, कस्तो बनाउँछु हेर्दै गर्नु होला। स्वाद अनुसारको मसलाहरू मिक्स गर्नेछु, नुन हाल्छु म डाइरेक्ट अलिअलि यसो नुन हाल्छु। अनि अचार नबनाएको कारणले गर्दा मैले यसमा अलिअलि थोरै सेन्टको लागि जिरा लगाउँछु। अनि अलिकति चिल्ली पाउडर मिक्स गर्नु पर्यो। अब यसमा चाहिँ केटाकेटीले पनि खानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ थोरै मात्रामा लगाउँछु। यसलाई मोल्छु, अब मिक्स गर्छु। यो चाहिँ अब यसरी बनाइसकेपछि चाहिँ क्याचपसँग पनि चोपेर खाँदा भयो, आफ्नो स्वाद अनुसार अचार बनाएर खाँदा पनि भयो, आफ्नो इच्छा जसरी मिठो लाग्छ त्यसरी। तर आज चाहिँ म धेरै मात्रामा बनाएँ जस्तो लाग्छ, तर ठिकै छ, बनाएपछि त खेर त जाने होइन। सानो भयो क्या भाँडा साथीहरू। ल म चाहिँ अब बेसन, यहाँ चाहिँ म बेसनको धुलो चाहिँ म यहाँ मिक्स गर्नेछु। छिटो मिठो तरिकाको। अझ यसमा अन्डा मिक्स गर्नु पाए त उत्तम, तर आज मेरोमा चाहिँ अन्डा सकिएको अवस्था छ, अनि त्यही भएर मैले यत्तिकै सादा बनाउनु लागेको साथीहरू। ल अहिले मैले पकाइसकेपछि के कस्तो हुन्छ तपाईँहरूलाई सेयर गर्ने नै छु। ल मेरो चाहिँ यहाँ तेलहरू रेडी हुँदैछ। मैले मिक्स गरेको चाहिँ यस्तो भयो। मैले चाहिँ कस्तो हाल्छु भनेपछि अब यतिको बनाउँछु होइन, अनि छोइ छोइ तान्दै खाँदै यसलाई के भन्छ हौ, आलु चप भन्छ कि के भन्छ, आलु दम आलु चप त्यस्तै के भन्छ। आलु दम भनेको अर्कै होला, तर कोलकातामा पनि यसलाई आलु चप नै भन्छ होला भन्ने लागिरहेछ साथीहरू। ल मैले चाहिँ सुरु गरेँ। अब सेप नराम्रो हुन सक्छ, टेस्ट चाहिँ अवश्य मिठो हुनेछ साथीहरू। मलाई चाहिँ मनपर्छ यस्तो कुराहरू। यो अलरेडी पाकेको उहरू भएको कारणले चाहिँ खासै पाक्नु चाहिँ पर्दैन, र पनि रातो रातो बनाउनु चाहिँ पर्छ, अनि मात्रै टेस्टी देखिन्छ। ल यस्तो भइरहेछ साथीहरू। ल साथीहरू, मैले बनाएको चिज चाहिँ रेडी भइसक्यो। अब म यसलाई चाहिँ यहाँ प्याकिङ गर्ने छु। अनि उता घरमा लगेर चाहिँ मेरो सासू ससुरा हुनुहुन्छ, अनि उहाँहरूसँग चाहिँ सेयर गरेर खानेछु। सासू ससुरा गाउँमा हुनुहुन्छ उहाँहरू, अनि नानीहरू पनि गइसकेका छन्, अनि उतै गएर खानेछौँ हामी। म चाहिँ यसरी प्याक गर्नेछु। यसरी कागजमा अलिक तातो नै रहन्छ, अलिक टेस्टी नै हुन्छ नि त तातो, किनभने मैले आलु उसिनेको थिएँ नि त, माया लागेर किन वेस्ट गर्नु होइन। भोलि अब घरमा गइसकेपछि काम त कति हुन्छ, यहाँ आफ्नो पनि बितिराखेको हुन्छ, अनि त्यही भएर चाहिँ सकेसम्म अलिक चाँडै आउँ भन्ने मेरो प्लान चाहिँ छ, हेर्दै जाऊँ। ल मैले अब प्याक गरिसकेँ, यति रहेछ, चट्ट प्याक गर्नेछु। ल ल त साथीहरू, म चाहिँ अब हामी चाहिँ रेडी भइसक्यौँ गाउँ जानुको लागि। यस्तो छ, यता मेरो बुढो हुनुहुन्छ पूर्णिमाज्यू। ल अब हामी लाग्यौँ, हेर्दै गर्नुहोला। यता
हेलो
साथीहरू, अब हामी चाहिँ बल्ल आइपुग्यौँ। यहाँ अब हाम्रो चाहिँ बाइकलाई थन्काउने कार्यक्रम हुँदैछ। यहाँ तल्लो घरको दाईहरूको घरमा चाहिँ यहाँ थन्काउनु पर्ने हुन्छ। अनि भोलि बिहान फेरि फर्केर त्यो बेलामा निकालेर लानुपर्ने हुन्छ। यस्तो छ हाम्रो गाउँघर। त्यसरी राख्ने है। ए छोप्ने ल्याउनु भएन, सम्झिनु त सम्झेको थिएँ। हामी चाहिँ लाग्यौँ, हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ। निस्किन्छ है भाले।
टाइम त।
अट्नु भयो अट्नु भयो, जति पनि अट्नुहुन्छ तपाईँ जस्तो मान्छे नअटाएर हुन्छ त।
हेलो हेलो
यहाँ म भिडियो बनाउँदैछु है। यहाँ म चाहिँ मान्छेपरिको घरमा आइसकेको छु। हाम्रो क्षमा सासू के गरेको हो अन्जु? कता कुकुरलाई चाहिँ ठिक छ है, यहाँ मसी छ है। खै भुक्दैन त, चिन्छ क्या हामीलाई। जाउँ क्या अब खिचुलो खानुपर्छ त्योसँग
ए कहाँदेखि ल्याउनु भयो?
रामपुरबाट।
ए सेतै
यहाँको रातो भाले र सेतो भाले साटौँ नै जाँतो नि। म त अब पिन्नु पनि बिर्सेँ, हामी त खासै पिन्ने सानोमा चाहिँ एक्लै त म त पिन्नै सक्दिनँ।
आइपुग्नु भयो
हाम्रो चाहिँ यहाँ
निगा फ्याट्टा दुई कप के अरे सुरु चोटि कप तुतङमै रिङ रिङ दिन्तिस वार चाहिँ रिङ रिङ दिन्तास लेकिन काम सुन प्ले नो त है लो
सासु ससुराहरूसँग यसो भेटघाट कार्यक्रम हुँदैछ। मैले ल्याएको कोसेली खायौँ हुन्छ।
मान्छे त।
अस्ति म एकपटक मातेको छु नि त्यहाँ बस्दा बस्दै।
अब सिकुटीहरू छ, सिकुटी पोलेर खाने हो,
अस्ति खै काठमाडौँ टाढो आउँदाखेरि।
यो चाहिँ हाम्रो हैन जङ्गलमा शिकार गरेर ल्याएको सिकुटी भनेर के भन्नु,
अर्ग्यानिक
दाजु बोल्छ।
ओ त्यस्तो सिकुटी पोलेको नि।
पोलेर खानुपर्छ। ल साथीहरू, अब हामी चाहिँ घर पुग्न लाग्यौँ।
हेलो गाइस, यहाँ हाम्रो गाइसहरूको भ्लगको
गाइस हुँदैन मेरो, साथीहरू हुन्छ।
मेरो गाइसको ठाउँमा यहाँ भारी बोकाकी छ यी क्वाइक क्वाइक भरे मजाले
अब त्यस्तै हो। ए क्वाइक क्वाइक। आजको दिन पार्टी हो, पार्टी, फ्यामिली पार्टी हुनेछ।
फ्यामिली पार्टी भन्छे।
पहिलाको मूल घर कान्छा ससुराको घर, अहिले उहाँहरू हुनुहुन्न, तराईतिर हुनुहुन्छ। यहाँ हाम्रो घर, यता चाहिँ
ल अब चाहिँ हामी हाम्रो घरमा आइपुग्यौँ ल गाइसहरू। ओ घर पेडी हो।
यहाँ चाहिँ अब हामी घर आइपुग्ने अवस्था हो। खै कोही हुनुहुन्न त। मम्मी मारपानीमा खै बेबचा मारा हाम्रो मम्मी,
Mama gela ta, mama gela ta da.
हाम्रो सासु आमा कपाल कोरिदिनु हुँदैछ। बाउ निस्किनु भयो। अब हामी चाहिँ पुगेको अवस्था हो। अब हामी भान्सातिर लाग्छौँ। बिदाको बेला नि आएको नि, कहिले आउँदैन आउँदैन भन्छ अनि भ्याउँदैन त।
हेलो गाइस हो, आयो हर्क हाम्रो गाइस।
ए गाइजहरू म आउनुभयो त रहेछ।
अघि पल्टेर
कहाँ पल्टेको? अँ रे साँच्ची, कस्तो अनुभव? डर लाग्यो लागेन कान्छा? डर लागेन?
हामी त त्यति बेला उता हेरिरहेको थियौँ।
चोट लागेन? यति पनि डर लागेन?
यस्तो साह्रो तरिकाले लडेको हो त है।
लडेर।
लागेन जोजुलाई चाहिँ?
लागेन यति पनि। च्याम्पू त यसको त हाँसेको हाँसेको। यो के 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 बनाएको हो, कति धेरै राम्रो। आज चाहिँ मिठो मिठो बनाउनु पर्छ है।
गाई चाहिँ मोबाइलमा।
के ल्याउनु भयो त खोइ, कसैले त खै मिठो बनाउने के ल्याउनु भयो खोइ?
गाइस भन ल, भन केही कुरा भन। च्याम्पू यहाँ छ नि त हाम्रो बोरामा सेतो भाले। भन भन च्याम्पू
च्याम्पूलाई उति ठुलो भाले समाएर कि काट भनेको काट्दिनँ भन्यो, त्यो के च्याम्पू त्यो हो सक्दिनँ भन्यो, ठुलो थियो यहाँ कहाँ पुग्यो ठुलो भाले।
काट्ने।
ऊ त भागिसक्यो।
बोला बोला
साथीहरू मेरो चाहिँ हाम्रो चाहिँ यस्तो भइसक्यो, अचार ऊ भइसक्यो।
जिउराती होइन कोकराती
यहाँ भित्र छ बेसरी हाम्रो।
यहाँ हेर्नु होला है गाइसहरू, यहाँ मैले पकाएको मासु हेर्नु, मैले समाएको यहाँ हेर्नु,
यहाँ हेर्नुहोस् यहाँ।
ऊ त्यहाँ पिपीहरू हुनुहुन्छ।
यता हेर्नु, यता देखाउनु है बाबु, यता यता
ने
पिपी मोमो पिपी।
पिपीहरू आउनुभएको छ, मोमोहरू आउनुभएको छ, हाम्रो पाहुना हुनुहुन्छ।
ने ने ने
हाम्रो पाहुना
आमा
वाउ यम्मी लेखिरहेको छ, यम्मी।
यहाँ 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 उसको खुट्टा छ याम्नी। यो चाहिँ लोकल भाले है, लोकल भाले एक धार्मीको
हेर्नु।
यहाँ किबी ल्याउनु भएको रहेछ, किबी।
जासो किबी बाँड्ने, बुहारी भ्लग बनाउने किबीमा।
नाच्नु पनि कि
अहिले एकछिन गीतै छैन, गीत बिना चाहिँ के नाच्नु?
नाचौँ किन त नाच्नु पर्छ कसरी
हाम्रो मम्मी त खतरा पो नाच्नुहुन्छ फेरि। ए हाम्रो घरको मूल घरको यहाँ पुर्खाहरू हुनुहुन्छ हाम्रो घरको।
सोक्से
यहाँ हाम्रो बिरालो बिल्ली। ल अब के भयो, चट्ट चाहिने जग्गामा अब ढिँडोसँग खाने हो।
यो च्याम्पूले खान्छ होइन, यो च्याम्पूले खान्छ यो चट्ट
हाम्रो भाषामा चाहिँ खिचुल भन्छ, खिचुलु। कान्छा हाई हाई। अब मेरो जेठो छोरा,
लाइट छ नि बाहिर, यता उता ढोकामा त्यसरी बस्नु हुँदैन हौ।
मेरो जेठो छोराले झ्याल घाम आँखाले पोलेर
यो मुनि बस्नुपर्छ बाबु,
यहाँ बस्यो
धुवाले।
माथि बस्छ।
यही जन्मेको यही हुर्केको कसरी चाहिँ पोल्यो है
भक भक भन्न एयर पोल्युसनले च्याम्पू जोजु यसो गर, यहाँ यहाँ यता हेरेर यसो भक भक पोल्यो।
कसरी पोलेर ए जजु एकखेप यसरी पोल्यो मै भन्ने देखाएको
चासो।
खै पिने पिने गुतुङ
हेर्दा चाहिँ मिठो छ है।
बिहानदेखि तिन तुना
ल यहाँ माम सबैले ढिँडो मर्साउँदै हुनुहुन्छ, मस्काउँदै हुनुहुन्छ।
कान्छी
हाम्रो भाषामा चाहिँ मर्साउनु भन्छ है साथीहरू। ऊ यहाँ मेरो कान्छा राई हुनुहुन्छ,
कान्छा राईको सिँगान हेर।
कान्छा राई।
यहाँ दाइ मोमोहरू हुनुहुन्छ, यहाँ पापा हुनुहुन्छ, यहाँ मोमो
युट्युबर भ्लगर म को
बिस्तारै बोल्नु।
ल हजुर
मोमो सुस्मिता।
को मोमो म हो
यहाँ दाइ
कान्छी डन भन्न
यहाँ केकी
यहाँ पिपीले खिचुल मार्चाएको देखा है, हाम्रो छोकरी पिपीले यस्तो गरी मस्काएको छ भन्।
चाहिँ बाटो पनि हेर्ने, फेरि भ्लग बनाउँदै गर्दाखेरि तरकारीमा पुरा भोलास निक्लिन्छ।
यता यहाँ हेर, यता यो डनलाई देखा, यहाँ यता दाजुलाई देखा, यता हेर त, यहाँ हेर।
दादा हुनुहुन्छ।
ओ यो चाहिँ एकदम नम्बर वानको डन हो। यहाँको सबभन्दा डन को हो कान्छा? को हो? तँ हो कि म हो?
देखाउन फोटो पनि भिडियो गरेर देखाउ त मोमोलाई, हाम्रो घरको सबैभन्दा डन भन।
को हो यहाँको डन?
यहाँ र यहाँ र यहाँ।
त्यो तेरो फस्किसक्यो तँ माथि कि लास्ट
उयो नै भएको छैन रिजल्ट।
साथीहरू अब हामी चाहिँ यस्तो यता सुन्नुहोस् न।
भात खाउँ।
ल अब हामी चाहिँ यस्तो छ।
आथा तातो
म
म खुट्टा लाग्छ मलाई है।
टक्क खिचुल काखीमा
हस् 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 खुट्टा तपाईँलाई, तपाईँ साइडमा बस्नुहोस् त
पत्तामा जा होला
च्याम्पू च्याम्प उता पिरामा
हजुर।
बुचकी है
बस्ने टक्क लाएर मम्मी अहिले मिलाइदिउँछु नि इसिने।
ल उता फुपूले हाम्रो बहिनीले नन्दा रानी है यो,
ढिँडो पस्काउँदैछु है म।
कसैलाई
मेरो भाउजूको भ्लगलाई चाहिँ त्यहाँ लाइक सब्सक्राइब गरिदिनु बेसरी चाहिँ।
गरिदिनु। वैशाख आउँदैछ, यसो कुरा गर्दै गर्नु होला इनबक्समा आएर।
बाबु
वैशाखमा के मेरो बुढी उडाउने हो कि क्या हो?
अन्त हो अनि
होइन यहाँ मेरो बहिनी हुनुहुन्छ।
वैशाख आउँदैछ भन्छ त सर।
हाम्रो त दुईजना छ है भाउजूको त वैशाखमा त
फले
ध्यान त चुप।
च्याम्पू म छु, मेरो मम्मीको त म छु भन्। वैशाख आइसक्यो, तेरो मम्मीको वैशाखमा मन उडिसक्यो।
म चाहिँ भात खान्छु।
भात खाने? भात चाहिँ
अनि यस्तो छ, तपाईँहरूलाई खानु मन लाग्छ भने साथीहरू, अब हामी चाहिँ हाम्रो बेलुकाको खाना
फले।
खानु मन लाग्यो भने पकाउनुहोस्।
खाने टाइम भइसक्यो। हाम्रो चाहिँ यस्तो छ गाउँघरे पाराले। यहाँ बाउ र आमा हुनुहुन्छ,
च्याम्पू चाहिँ नि
म एम कि
अनि यहाँ म चाहिँ तरकारी बाँड्नेमा छु,
तरकारी बाँड्नेमा छु, तर म यहाँ रानी अलिक छिटो छिटो पस्काम न।
यता छु। मलाई चाहिँ अलिकति त्यो ऊहरू त्यो ऊ दिन्छु भनेको क्या।
त्यसले पकाएको नि भन्छ।
साथीहरू, हामी चाहिँ सुरु गऱ्यौँ ल, खायौँ ल। मिठो त कस्तो छ है पाहुनाहरू? हामी दुईजना भएर पकाएको हो नि त।
साथीहरूले भ्लग बनाउने न्युमा नुनको ठाउँमा चिनी हालेर के
यो चाहिँ भ्लग फेल होस् भनेर हो भाउजू, तर त्यस्तो होइन।
ल, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू।
भाउजू भाउजू तपाईँले भन्दा भन्दा वाक्क भइसक्यो, उता ससुरालाई नि उयो गर्नु। मेरो बुहारीको यसो भन्नु सिकाउनु न।
यहाँ नै हाम्रो घरको यो डन,
हजुर
एउटा बोल्दा हजार बोल्नुहुन्छ। यसपालि चाहिँ हाम्रो सबैको बिहे हुन्छ है कन्फर्म वैशाखमा। हेरौँ है साथीहरू, दुईवटा भाँडामा डबल खप्ट्यो भने हाम्रोतिर चाहिँ बिहे गर्ने ऊ छ, किंवदन्ती छ,
मेरो
मलाई एउटा दिएर बुटे।
पावर पनि त हो। गफ हजुर।
वैशाख 7 गते।
ऊ पिपीसँग के के मागेर खाँदैछन् है केटाकेटी, खाना खाएर पनि ए यस्तै।
खालि भोक लागेर खै म पिनेको पाउँछ।
Thank you पिपी। खै
Thank you baby.
Thank you. हामी मेरो बाबु ज्ञानी।
मेरो काका thank you.
ल
ल ल साथीहरू, हामी
हामी चाहिँ सुत्न लागेको।
सुत्ने बेला पनि भ्लग छ त है।
चाहिँ यहाँभित्र यसरी सुत्ने हो। तल कोठामा चाहिँ अब धेरै टाइम भयो मान्छेहरू सुतेको, अनि कस्तो लाइन पनि के भएछ, अनि अल्छी लाग्यो थाकेको र अनि हामी चाहिँ यसरी अब भुइँमा सुत्नेछौँ।
पापा।
अनि आजको मेरो भिडियो के कस्तो लाग्छ अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हेर्दै गर्नुहोला। आजको लागि यति नै, बाई बाई। फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने छौँ।